Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा चाहिँ मेरो माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भ्याकेन्सी प्रकाशित भएको मिति रहेको छ 2081 साल श्रावण 1 गते। मेरो माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्था हो। नेपालका 8वटा ब्याङ्कहरूद्वारा संयुक्त रूपमा प्रबन्धित यस वित्तीय संस्थाले हाल नेपालका 64औं जिल्लामा 149वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त कारोबारहरू गर्दै आइरहेको छ। यस संस्थाको शाखा कार्यालयहरूका लागि देहाय बमोजिमको जनशक्ति आवश्यक पर्ने भएकोले योग्यता पुगेका इच्छुक तथा अनुभवी नेपाली नागरिकहरूबाट मिति 2081 साल श्रावण 15 गते कार्यालय समयभित्र निम्न ठेगानामा आइपुग्ने गरी तोकिएको नमुना बमोजिमको रितपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर भ्याकेन्सी ओपन भएको छ है। भ्याकेन्सी चाहिँ शाखा कार्यालयहरूको लागि चाहिँ खुलेको। सुरुमा रहेको छ विज्ञापन नम्बर 1 खुल्ला पद रहेको छ शाखा प्रबन्धक, वरिष्ठ सहायकदेखि कनिष्ठ अधिकृतसम्म। श्रेणी रहेको छ सहायक अधिकृत, सङ्ख्या केही सङ्ख्या हो। अनि शैक्षिक योग्यता भनेर राखिएको छ। अधिकृत श्रेणीका लागि स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा अनुगमन तथा शाखा प्रबन्धकको कार्य अनुभवसहित कम्तीमा 4 वर्ष अनुभव भएकाले दरखास्त दिन सक्नेछन्। सहायक श्रेणीको लागि न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा शाखा प्रबन्धकको कार्य अनुभवसहित कम्तीमा 3 वर्ष अनुभव भएकोले दरखास्त दिन सक्नेछन्। मोटरसाइकल एवं चालक अनुमति पत्र भएका उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। अधिकृत श्रेणीको लागि चाहिँ हजुरको ब्याचलर क्लियर हुनुपर्नेछ भने हजुरको 4 वर्षको वर्किङ एक्सपिरियन्स हुनुपर्नेछ र सहायक श्रेणीको लागि चाहिँ हजुरको +2 क्लियर हुनुपर्नेछ भने हजुरहरूसँग चाहिँ 3 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। साथसाथै हजुरहरूसँग मोटरसाइकलको लाइसेन्स छ भने पनि हजुरहरूलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर लेखेको छ। त्यसै गरी अर्को रहेछ विज्ञापन नम्बर 2 खुल्ला पद रहेको छ कनिष्ठ सहायक, श्रेणी सहायक, सङ्ख्या केही सङ्ख्या मागिएको छ। शैक्षिक योग्यता भनेर राखिएको छ। न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएका र मोटरसाइकल एवं चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यो पोस्टको लागि चाहिँ हजुरहरूको +2 क्लियर हुनुपर्नेछ। साथसाथै हजुरहरूको चाहिँ 2 वर्षको चाहिँ कार्य अनुभव हुनु पर्नेछ लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा। अनि यसमा पनि मोटरसाइकल एवं ड्राइभिङ लाइसेन्स छ भने चाहिँ हजुरहरूलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ है। अर्को रहेको छ अन्तिम विज्ञापन नम्बर 3 पद रहेको छ कनिष्ठ सहायक प्रशिक्षार्थी, केही सङ्ख्या मागिएको श्रेणी सहायक रहेको छ र यसको पनि शैक्षिक योग्यता लेखिएको छ। न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेका व्यक्तिले दरखास्त दिन सक्नेछन्। लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 6 महिना कार्य गरेको अनुभवी मोटरसाइकल एवं चालक अनुमति पत्र भएका र कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। कनिष्ठ सहायकको पोस्टको लागि चाहिँ हजुरसँग एक्सपिरियन्स छैन भने पनि हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। अनि हजुरहरूको योग्यता भनेको चाहिँ +2 पास आउट हुनुपर्नेछ र यदि हजुरसँग 6 महिनाको मात्र वर्किङ एक्सपिरियन्स छ भने पनि हजुरलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। साथसाथै हजुरहरूसँग मोटरसाइकल अथवा ड्राइभिङ लाइसेन्स छ भने पनि हजुरहरूलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ है। त्यसै गरी तल लेखिएको छ तलब भत्ता भनेर संस्थाको नियमअनुसार हुनेछ। उमेर भनिएको छ अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिलाको हकमा थप 5 वर्ष हुनेछ भनेर भनिएको छ। महिलाले चाहिँ अधिकृतको लागि 45 वर्षसम्म भर्न पाउनुहुन्छ भने अनि सहायक श्रेणीको लागि चाहिँ हजुरहरूले 40 वर्षसम्म पनि भर्न पाउनुहुन्छ है। नोट भनेर तल दिएको छ। माथिको क्रमशः 1 र 2 पदहरूमा अनुभवको आधारमा स्थायी वा 6 महिना परीक्षणकाल प्रोबेसनमा नियुक्ति दिइनेछ। साथै विज्ञापन नम्बर 3 को कनिष्ठ सहायक प्रशिक्षार्थी पदमा 1 वर्ष परीक्षणकालमा नियुक्ति दिइनेछ र तत्पश्चात कार्य सम्पादन स्तर सन्तोषजनक भएमा स्थायी नियुक्ति दिइनेछ। साथै कार्य अवधि गणना गर्दा परीक्षणकाल र प्रशिक्षणकाल समेतलाई स्थायी अवधिमा गणना गरिनेछ भनेर भनिएको छ। हजुरको प्रोबेसन पिरियड भनेको चाहिँ 1 र 2 नम्बरको विज्ञापनलाई चाहिँ 6 महिना हुन्छ भने कनिष्ठ सहायकको पदको लागि चाहिँ हजुरको 1 वर्ष चाहिँ हजुरहरू प्रशिक्षणकालको लागि चाहिँ नियुक्ति गरिनेछ भनेर भनिएको छ है। अनि परीक्षाको किसिम भनेर राखेको छ। आवश्यकता अनुसार लिखित परीक्षा, अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर र प्रयोगात्मक चाहिँ हुनेछ है परीक्षाको किसिम। आवेदन पठाउने ठेगाना भनेर भनेको छ apply.meromicrofinance.comमा गई अनलाइन दरखास्त फारममा भएका विवरणहरू भर्नुपर्नेछ। रित नपुगी वा म्याद नाघी आएको दरखास्त उप कुनै कारवाही हुने छैन। रितपूर्वक प्राप्त आवेदनमध्ये छनौट सूची परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाका लागि जानकारी गरिनेछ भनेर भनेको छ। अनि हजुरहरूले यो भ्याकेन्सी कसरी अप्लाई गर्ने भन्दाखेरि हजुरहरूले डाइरेक्ट यो लिङ्कमा गएर ओपन गर्न सक्नुहुनेछ। apply.meromicrofinance.comमा गएर चाहिँ हजुरहरूले यस्तो एउटा फर्म देख्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ यो फर्मको सबै सेगमेन्टहरू फिलअप गरेर चाहिँ उहाँहरूलाई सबमिट गर्नुपर्ने हुनेछ है। यसरी चाहिँ हजुरहरूले मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ भ्याकेन्सी अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूले चाहिँ यसरी माइक्रो फाइनेन्सको भ्याकेन्सी अप्लाई गर्नुहोला। अनि हजुरहरूलाई केही प्रब्लम भयो भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। And thank you for watching.